उहाँको स्किनभन्दा हल्का डाउन टोनको चाहिँ म फाउन्डेसन लगाउँछु, किनकि स्किन टोनको फाउन्डेसन लगाउँदा यति ताली लगायो भने चाहिँ स्किनमा हल्का ब्लुइस प्रब्लम चाहिँ आउने हुन्छ। त्यो भएको भएर चाहिँ करेक्टरहरू कुनै पनि युज नगरिकन म स्किनभन्दा एक सेड डाउन टोनको चाहिँ फाउन्डेसन लगाउँछु।
ओके, कस्तो राम्रो कुरा है। यो कुरा चाहिँ मैले पनि एप्रिसिएट गरेँ। यहाँले कस्तो भयो भने जहाँसम्म लाग्छ, उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि जेनरली हामी चाहिँ ट्रेन्डलाई पनि ट्रेन्डी भइरहेको छ। इभन युट्युबहरू विभिन्न मेकअपको भिडियो हेर्दाखेरि पनि अरेन्ज कलर पुरै येलो कलर पुरै फेसमा लगाइरहेको हुन्छ। किन लगाइरहेको हुन्छ भन्दाखेरि पनि ए मैले सिकेको अरेन्ज कलर त्यो लगाएपछि राम्रो हुन्छ भनेर जसलाई पनि अरेन्ज कलर लगाइरहेको हुन्छ, होइन? तर कुन फेसमा अरेन्ज लाउने, कुनमा ग्रिन लाउने, कुनमा सोही लाउने, कुनमा के कुन नलाउने या कुनमा कलरफुल लाउने, त्यो चाहिँ यहाँहरूले सबै कुरा बुझेर।